सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनभने फेरि पनि यो समय दिनुभएको छ। अनि सञ्चालक दाइलाई पनि परमप्रभुले प्रशस्त आशीर्वाद दिनुभएको होस्। अनि सम्पूर्ण मेरा प्रभुका जनहरूलाई, अभिभावकहरूलाई, जति पनि अनि यस समयमा मण्डलीमा खडा हुनुभएको छन्, प्रभु येशू ख्रीष्टको नाउँमा मेरो अभिवादन सहित सबैलाई जय मसीह।
जय मसीह।
आउनुहोस्, आज हामी यो शनिबारको दिनमा अनि परमेश्वरको वचनबाट हामी केही खण्डनहरू, केही कुराहरू सिक्नेछौँ अनि सिकेर आफ्नो जीवनमा पनि लागू गर्ने प्रयास हामी गर्नेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थनाद्वारा हामी वचनतर्फ जानेछौँ। मसँग तपाईँहरू प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। जीवित अनि महान परमप्रभु, तपाईँलाई धन्यवाद दिन्छु यो दिउँसोको समयमा तपाईँले फेरि पनि हामीलाई यसरी यो तपाईँको उपस्थिति भवनमा भेटघाट गर्ने समय अवसर दिनुभएको निम्ति तपाईँलाई धेरै धन्यवाद चढाउँदछौँ। हामी सम्पूर्ण तपाईँको वचन खानेको निम्ति अनि हामी आत्मिक रूपमा बलियो हुनुको निम्ति आएका छौँ। दुष्ट र शैतानले ल्याउने बाधा छन्, तपाईँ येशूको नाममा इन्कार गर्दै सबै कुरा तपाईँको हातमा समर्पण गर्दै आशिष अनुग्रह माग्दछौँ। हामीलाई माया वास्ताले फिक्री गर्नुहुने जिउँदो प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ, हामी ढिलो नगरिकन वचनतर्फ जानेछौँ। तपाईँले नै मसँग पुरानो नियम अय्युबको पुस्तकलाई निकाल्न सक्नुहुनेछ। हामी अय्युबको जीवनको बारेमा अनि अय्युबले परमेश्वरप्रति गरेको आज्ञाकारिता अनि अय्युबको जीवनको बारेबाट हामी केही चर्चाहरू, रहस्य कुराहरूलाई हामी सिक्नेछौँ। हुन्छ, हामी अय्युबको पुस्तक एक अध्यायलाई निकाल्न सक्नुहुन्छ तपाईँहरूले। अय्युब एक अध्यायको 1 देखि हामी 22 पदसम्म छ। म 1 पददेखि 22 पदसम्म अध्ययन गर्नेछु। तपाईँहरूले सुन्नु सक्नुहुन्छ, न त आफ्नो पवित्र धर्मशास्त्र बाइबलमा हेर्नु सक्नुहुन्छ। म पढ्नेछु। यहाँ चाहिँ एउटा अय्युबको जीवनको बारेमा अनि चर्चा गरेका छन्। यहाँनिर म पढेर सुनाउनेछु तपाईँहरूको माझमा। 1, उस देशमा अय्युब नाउँ भएकी एकजना मानिस बस्थे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथो र दुष्टबाट अलग बस्थे। 2, तिनको 7 छोरा र 3 छोरी थिइन्। तिनको 7,000 भेडा, 3,000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमरा कमरी पनि थिइन्। पूर्वको सबै मानिसहरूभन्दा अय्युब सबैभन्दा महान थिए। 4, तिनको छोराहरूले पाइतालासित आफ्नै घरमा भोज राख्थे र आफ्नै 3 बहिनीहरूलाई खानपिनको लागि आफ्नो 3 बहिनीलाई निम्ताउँथ्यो। 5, भोज दिने क्रम सिद्धिएपछि अय्युबले आफ्नो छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेर उठी तिनीहरू प्रत्येकको निम्ति यो वचनले एउटा एउटा होमबलि चढाउँथ्यो, सायद मेरो छोराछोरीले पाप गरे होला र परमेश्वरलाई आफ्नो हृदयमा श्राप होला। अय्युब सधैँ यसो गर्थे। 6, एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थिति हुँदा शैतान पनि तिनीहरूसँग आए। परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भने, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएकी हुँ। 8, तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अय्युबलाई याद गरिस्? परमप्रभुको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो व्यक्ति, त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। शैतानले परमप्रभुलाई यसो भनेर जवाब दिए, अय्युबले त्यस परमप्रभुको डर राखेको हुनु त के तिनलाई, तिनको घराना र त्यसको सबै धनसम्पत्तिलाई तपाईँले चारैतिर बार हानेर रक्षा गर्नुभएको छ र तिनको सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनको गाईबस्तुहरू देशभरि अनगिन्त बढेको छन्। तर आफ्नो हात पसारेर तिनको सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँको मुखको सामुन्ने सराप्नेछन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त, त्यस कहाँ जे जति छन् सबै तेरै हातमा भयो, केवल अय्युबको शरीरलाई चाहिँ नछु। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गए।
एक दिन अय्युबको छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। एउटा सुसमाचार वाहक कुदेर अय्युबकहाँ आएर भने, गोरुहरू जोतिरहेको र गधाहरू तिनीहरूको नजिकै चरिरहेको बेला सबीहरूले गोठालोलाई आक्रमण गरेर मारे र ती सबै लगे। अनि तपाईँलाई सुसमाचार दिने म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को सुसमाचार वाहक आइपुगे। त्यसले भने, परमप्रभुको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालोलाई भस्म पारे। अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दा अर्को एकजना आएर भने, कोलदिनहरूले छाप मार्न तीन दल बनाएर तिनको ऊँटहरू आक्रमण गरी लगे। तिनीले नोकरहरूलाई मारेर तपाईँलाई सुसमाचार दिनलाई म मात्र उम्के। त्यस मानिस बोल्दा बोल्दा एकजना आइपुगेर भने, तपाईँका छोराछोरी आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यसबेला मरुभूमिबाट अचानक आँधीबेहरी आएर घरको चारै कुनामा हल्लियो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मारे। अनि सुसमाचार दिने म मात्र उम्के। त्यो सुनेर अय्युब उठेर तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरेर भने, म आफ्नो आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले नै लानुभयो। परमप्रभुको नाउँ धन्यको हो। यी सब कुरामा अय्युबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। आमेन। हुन्छ, यहाँनिर हामीले अय्युबको एक अध्यायलाई हामीले एक अध्यायको एक पददेखिको 22 पदसम्म हामीले हरण अथवा पढिसकेर सिद्धाइसकेका छौँ। यहाँनिर चाहिँ अय्युबको जीवनको हामी घटना, एउटा अय्युबको जीवनको बारेमा हामीले चर्चा पाउँदछौँ। अय्युब कस्तो व्यक्ति थियो भनेर मैले पढ्दा पढ्दा तपाईँले सुनिसक्नु भएको छ। अय्युब नाम गरेको एक व्यक्ति चाहिँ ऊ चाहिँ परमेश्वरसँग एकदम सोझो जीवन बिताउने काम गर्थे अनि परमेश्वरसँग चाहिँ असाध्यै डराउने काम चाहिँ अय्युबले गरेका छन्। अनि जब उसको छोराछोरीहरूले चाहिँ खानपिन गर्दाखेरि अथवा काम गर्दा के गर्छ भनेर चाहिँ अय्युबले चाहिँ सधैँ पनि परमेश्वरसँग चाहिँ एउटा होम बलि चढाउने काम चाहिँ गरिरहन्थ्यो। त्यहाँ कि मेरो छोराछोरीले चाहिँ पाप नगरोस्, त्यो पापको कारणले गर्दा यो घर परिवारमा फुटहरू नआओस् भनेर चाहिँ अय्युबले चाहिँ आफ्नो परमेश्वरप्रति चाहिँ होम बलिहरू चाहिँ चढाउने काम गरिरहन्थ्यो। आज हामी पनि प्रत्येक मण्डलीहरूमा अभिभावक अनि आफ्ना बुवा आमा अनि आफ्नो छोराछोरीहरूलाई राम्रो होस्, भविष्यमा राम्रो उज्जवल होस् भनेको निम्ति नै आमा अभिभावकले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ बताइरहेको हुन्छन्। हामी एउटा क्रिस्चियन भएको कारणले गर्दा हामी कति पनि पारिवारिक भनौँ न, हामी जन्मदेखि कतिजना हामी क्रिस्चियन भएनौँ, तर हामी अक्रिस्चियन भएर चाहिँ अनि हामी यस संसारमा चाहिँ हुर्किँदै बढ्ने क्रममा गयौँ। कतिजना हामी सानै बालकदेखि नै क्रिस्चियन छौँ अनि यसुमाथि हाम्रो बुवा आमाले विश्वास गरेको कारणले गर्दा चाहिँ हामी सानो उमेरदेखि चाहिँ हामी विश्वासी छौँ। तर हामी जब चाहिँ प्रभुलाई चिनेको थिएनौँ, प्रभुलाई नचिनेको क्रमले गर्दा चाहिँ पछिबाट चाहिँ हामीले जब हामीले प्रभुलाई विश्वास गऱ्यौँ अनि विश्वास गरेको क्रमले गर्दा चाहिँ हामी चाहिँ परमेश्वरसँग डराउने व्यक्ति अनि परमेश्वरसँगको चाहिँ डराउने व्यक्ति चाहिँ हुनुपर्ने आवश्यकता छन्। तर अहिलेको समयमा धेरै व्यक्तिहरूमा हेर्छौँ भने चर्चहरूमा धेरै सानोदेखि पनि विश्वास गरेर पनि उसको छोराछोरी चाहिँ बिग्रेको कुराहरू हामी धेरै गवाईहरू पाउँदछौँ। यहाँनिर पनि अय्युबले चाहिँ अनि आफ्नो छोराछोरीको निम्ति चाहिँ आफ्नो छोराछोरीले पाप गर्छ कि भनेर चाहिँ परमेश्वरप्रति चाहिँ बिहान सबेर उठेर चाहिँ होम बलि चढाउने काम गर्दथ्यो भनेर चाहिँ यहाँनिर हामीले कति पददेखि पाउँछौँ भने चाहिँ हामीले 4देखि उपरान्त 4 अनि 5 पदमा चाहिँ हामीले पाउँदछौँ यी कुराहरू चाहिँ। अनि 6देखि उपरान्त चाहिँ यहाँनिर हामीले के पाउँछौँ भने अय्युब चाहिँ एकदम भनौँ न पृथ्वीमा चाहिँ उसले चाहिँ सोझो जीवन, परमेश्वरमा डराउने काम गर्थ्यो। अनि त्यो भएको कारणले गर्दा चाहिँ एक दिन अनि यहाँनिर यसो भनेको छन् 6, एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थिति हुँदा शैतान पनि तिनीहरूसँग आए। परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भने, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। 6 अनि 7 मा हामीले पाउँदछौँ भने यहाँनिर जब चाहिँ परमप्रभुको उपस्थिति हुँदा चाहिँ जब यहाँनिर चाहिँ हामीले के पाउँछौँ भने एउटा शैतान चाहिँ अनि परमेश्वरको ठाउँमा चाहिँ शैतान पनि आएको कुराहरू पाउँदछौँ। अनि परमप्रभुले सोध्नुभयो, शैतान त कहाँबाट आइस भनेर सोधिरहेछ। अनि शैतानले प्रश्न गरेछन्, म चाहिँ संसारको चारैतिरबाट चाहिँ आएको हुँ भनेर। आज मण्डलीहरूमा पनि कति विश्वासीहरूको जीवनमा यस्तो आइपर्ने बाध्यताहरू, दुःख कष्टहरू आउँछ कि भनौँ शनिबार होस् अथवा कुनै सङ्गतिको दिन होस्, हामीलाई जोस जागेर हल्लाइदिने, मारिदिने, हामीलाई सेवा सङ्गतिमा नजाने, अनि मनहरू मस्तिष्कमा फुट अनि दुःखका कुराहरू, निराशका कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ शैतानले हालिरहेका हुन्छन्। अहिले हामी यो भवनमा छौँ, तर शैतानले पनि हाम्रो कुराहरू, हामी यहाँ के गरेका छौँ, कस्तो अवस्थामा छौँ भनेर चाहिँ शैतानले चाहिँ स्पष्ट रूपले चाहिँ हामीलाई देखिरहेका छन्। किनभने यहाँनिर जब चाहिँ परमप्रभु चाहिँ नि स्वर्गदूतहरूसँग चाहिँ अनि सामुन्ने उपस्थिति हुँदा चाहिँ शैतान पनि त्यहाँनिर चाहिँ उपस्थिति भएको कुराहरू पाउँदछौँ। अनि परमप्रभुको सामु त शैतान के अरे उपस्थिति हुन सक्यो भने तपाईँ र हाम्रो जीवनमा झन् हुनु सक्दैन भनेर हामीले ग्यारेन्टी लिनु सक्दैन। हामीसँग हुन्छ शैतान, हाम्रो वरिपरि नै हुन्छन्, किनभने हाम्रो जीवनलाई चाहिँ उसले तलास गरेको हुन्छन्। अनि यो विश्वासीलाई चाहिँ कसरी भड्काउँ, परमेश्वरबाट चाहिँ कसरी पठन गरौँ भनेर चाहिँ शैतानले चाहिँ हामीलाई झम्किरहेको हुन्छन् भनेर चाहिँ हामीले पाउँदछौँ। अनि यहाँनिर पनि अय्युबको जीवनमा हामीले पाउँदछौँ, शैतानले चाहिँ यहाँनिर लोभहरू देखाएका छन्। लोभहरू देखाएको कारणले गर्दा चाहिँ यहाँनिर 8 देखि तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अय्युबलाई याद गरिस् भनेर चाहिँ परमप्रभुले चाहिँ शैतानलाई सोध्नु भएको छन्। किनभने अय्युबलाई थाहा थियो कि अयुबलाई, शैतानलाई थाहा थियो कि अयुब चाहिँ परमेश्वरसँग डराउँथ्यो, सोझो जीवन बिताउँथ्यो भनेर चाहिँ उसले चाहिँ परमेश्वरसँग चाहिँ अनि त्यहाँनिर सरकार मागेको छ अथवा अनुमति मागेका छन्। अयुबको चाहिँ एकदम धनी व्यक्ति, अनि भनौँ न उसँग चाहिँ कति 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु, 500 गधा बाहेक धेरै कमारा कुमारीहरू चाहिँ उसँग चाहिँ थियो। अयुबसँग यति धेरै धन सम्पत्ति थियो र पनि परमेश्वरलाई चाहिँ उसले कहिले पनि सराप्ने कुराहरू गरेका छैनन्। अनि जब अयुबको त्यो धन सम्पत्ति शैतानले देख्ने क्रममा चाहिँ त्यहाँनिर चाहिँ अयुबको कमजोरीलाई चाहिँ खोज्ने तलास गर्यो शैतानले चाहिँ। तर यहाँनिर उसको सबै पारिवारिक भनौँ न घर परिवार सबै यो धन सम्पत्ति उस नाश भएर गयो। कोही चाहिँ आँधी बेरीमा घरहरू ढलेर आफ्नो छोराछोरी मरेका छन् सबै। अनि यहाँनिर चाहिँ नाश पास भएर चाहिँ अनि भएको कुरा पाउँदछौँ। शैतानले चाहिँ अनि धेरै कुरामा चाहिँ अनि अयुबको जीवनलाई परीक्षा गरेको कुराहरू यो पाउँदछौँ। यहाँनिर हामी पाउँदछौँ, त्यस बेला मरुभूमिबाट अचानक आँधीबेरी आएर घरको चारै कुनामा हल्लियो र त्यो घर ती जवान मानिसहरू माथि ढलेर तिनीहरू सबैलाई थिचेर मारे। अनि सुसमाचार दिने म मात्र उम्के। यी सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नै आमाको गर्भबाट नाङ्गे आएँ अनि म नाङ्गे फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले नै लानुभयो, परमप्रभुको नाउँ धन्य हो भनेर हामीले 19, 20, 21 पदमा हामीले पाउँदछौँ। जब अयुबको जीवनमा यति धेरै सङ्कटकाल आयो, यति धेरै उसको धन सम्पत्ति, उसले गरेको ती मेहनतहरू सबै चाहिँ अनि नाशपास भएर चाहिँ गएको कुरा पाउँदछौँ। यहाँनिर चाहिँ एउटा हामी अचम्मको वचनहरू के पाउँछौँ भने चाहिँ अयुबले त्यस्तो दुःख सङ्कटकालमा पनि आफ्नो परमेश्वरलाई कहिले पनि सरापेनन्, बरु उसले आफ्नो लुगा च्याते अनि कपाल खौरेर चाहिँ भुइँमा लेटेर चाहिँ घोप्टो परेर चाहिँ परमप्रभुलाई चाहिँ अझै के भनेको छ त यहाँनिर घोप्टो परेर दण्डवत गरेको छ भनेर चाहिँ हामीले पाउँदछौँ। यदि हामी विश्वासी मध्ये हामी हाम्रो घर परिवारमा हामी प्रत्येकले विश्वास गरेका छौँ अनि त्यहाँनिर हामी अचानक भनौँ न भुइँचालो आएर अथवा केही भएर त्यहाँ मानिस चाहिँ मर्यो, आफन्तहरू मर्यो अनि एकजना मात्र बाँच्यौँ, हामी प्रभुमा विश्वास गरेका छौँ। त्यहाँनिर चाहिँ हामीले जब विश्वास गरेका छौँ अनि आफ्नो पत्नी आफ्नो छोराछोरी सबै मऱ्यो अनि म मात्रै बाँचेँ अथवा त्यो घरको एक मात्र व्यक्ति बाँचेको छ भने हामीले त्यस समयमा हामीलाई साँच्चै पनि परमप्रभुलाई हामीले यसरी नै भन्न सक्छौँ जस्तो लाग्छ। यहाँनिर चाहिँ अय्युबले चाहिँ कुनै पनि गुनासो नपोखाइकन, कुनै पनि मनमा खिन्नता नलिकन चाहिँ अय्युबले चाहिँ परमप्रभुलाई चाहिँ आफ्नो लुगा च्यातेर पनि आफ्नो कपाल खौरेर चाहिँ त्यहाँनिर दण्डवत गरेको चाहिँ कुरा पाउँदछौँ। हाम्रो घरको आफन्तहरू मऱ्यो भने त हामी प्रभुलाई कति सराप्छौँ होला, तर अय्युबले त्यसो कहिले पनि गरेको छैन। यहाँ यसो भनेको छ 21मा, र भुइँमा घोप्टो परेर दण्डवत गरेर भने, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले नै लानुभयो, परमप्रभुको नाउँ धन्यका हो भनेर चाहिँ अय्युबले चाहिँ त्यस्तो अवस्थामा पनि परमप्रभु आफ्नो परमेश्वरलाई चाहिँ कहिले पनि सराप्ने कुरा गरेनन्। अनि उसले भने, म आफ्नै आमाको गर्भबाट नाङ्गै फर्केर जानेछु अनि परमप्रभुले दिनुभयो, परमप्रभुले नै लानुहुनेछ भनेर चाहिँ अय्युबले चाहिँ भनेका छन्। त्यस्तो अवस्था, त्यस्तो सङ्कटकालहरूमा पनि हामीलाई थाहा छन्, हाम्रो यो संसार घर होइन, हाम्रो यो संसार चाहिँ हाम्रो भन्छ नि पाहुनाको घर जस्तै हो। हाम्रो मरेपछि चाहिँ हामी चाहिँ जस्तो आयौँ नि हामी त्यस्तै चाहिँ हामी फर्केर जानेछौँ भनेर हामी प्रत्येकलाई पनि थाहा छन्। न त हामीसँग त्यो अवस्थामा हामीसँग लाउने कपडा नै हुन्छ, न नै हामीसँग पहिरिने भनौँ न नै हुन्छन्, त्यो कुनै पनि हुँदैन। हामी जस्तै छौँ त्यस्तो भएर चाहिँ हामी परमेश्वरको चरणमा जानेछौँ। त्यो अवस्थामा जब चाहिँ हामी यो संसारबाट चाहिँ हामीले के लगेर चाहिँ परमेश्वरको सामु जाने भनेर हामीले अहिलेदेखि नै प्रभुलाई हामीले आदर अनि परमेश्वरप्रति चाहिँ हामीले गर्नुपर्ने आज्ञाकारिताको जीवन चाहिँ हामीले जिउनु पर्नेछन्। हामी यहाँ धरतीमा पृथ्वीमा बसेको हरेक लेखा चाहिँ परमेश्वरले रेकर्डमा चाहिँ टिपेर राखिरहनु भएको छन्। त्यो चाहिँ अन्तको दिन न्यायको दिनमा चाहिँ हामीले सुन्नुपर्नेछन् अनि त्यहाँनिर अथवा हामीले चाहिँ लेखा दिनुपर्नेछन्। अनि 22 अन्तिम, यी सबै कुरामा अय्युबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन् भनेर चाहिँ यहाँनिर 22 को अन्तिम पदले बताएका छन् कि सबै कुराहरू सिद्धो अय्युबको जीवनमा उसको ती सम्पत्तिहरू धन सम्पत्तिहरू भएको सबै चिजहरू चाहिँ नाश तस भएर गएर पनि यी सबै कुरामा नि अय्युबले अझै पनि पाप गरेनन्, परमेश्वरलाई दोष दिने काम गरेनन्। तर आज कति मण्डलीहरू कति विश्वासीमा हेर्छौँ भने अलिकति हामीमा सानो झगडा अथवा सानो काम किन नबिग्रोस्, तर हामीले त्यसलाई दोष दिने काम लाउँछौँ, गलत नजरको हेराइले हेर्छौँ, सोच्छौँ अनि त्यही कुराले गर्दा चाहिँ हामीले पाप गरिरहेका हुन्छौँ। तर अय्युबले चाहिँ कहिले पनि परमेश्वरलाई गलत कामको दोष लगाएर चाहिँ पाप गरेनन् भनेर चाहिँ अय्युबको पुस्तकले बताएका छन्। अनि यो अय्युबको जीवनको बारेमा हामीले केही कुराहरू सिक्यौँ। अनि यहाँनिर मैले पढ्दा पढ्दा तपाईँहरूले केही कुराहरू पनि बुझिसक्नु भएको छन्। अय्युब चाहिँ कस्तो व्यक्ति अनि अन्तिममा गएर चाहिँ कस्तो व्यक्ति भएको छन् भनेर चाहिँ हामीले अय्युबको जीवनको बारेमा केही कुराहरू सिक्यौँ। अनि अय्युबले चाहिँ सबै कुराहरू नाश गरेर पनि पछिबाट चाहिँ उसको त्योभन्दा पनि डबल चौडल चाहिँ अझै पनि उसँग अय्युबको जीवनमा चाहिँ आशिषहरू चाहिँ आएको कुराहरू पाउँदछौँ। जब हामीले ख्रीष्टलाई विश्वास गर्छौँ, हाम्रो जीवनमा दुःख कष्टहरू सङ्कटहरू यातनाहरू सबै आउँछन्, तर पनि हामीले त्यसलाई धैर्य धारणा गर्दै चाहिँ अगाडि बढ्छौँ भने चाहिँ हाम्रो जीवनको एउटा त्यो चाहिँ खुड्किला बन्दै चाहिँ जाने क्रममा छौँ। जब चाहिँ हामीले ती कुरालाई नै सङ्घर्ष गर्नु सक्दैनौँ भने चाहिँ हाम्रो जीवन चाहिँ भनौँ न जहाँको त्यहीँ हुने चाहिँ हुनेछन्। जब चाहिँ हामी सही प्रकारले चाहिँ हामी हिँड्छौँ अनि गर्छौँ भने, कामहरू गर्छौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा चाहिँ अझै पनि आशिषका कुराहरू दिँदै जानुहुनेछन्। हुन्छ। अनि यो वचनद्वारा परमप्रभुले हामीलाई प्रशस्तमा आशीर्वाद दिनुभएको छ। यो वचनद्वारा हामीलाई जसरी अय्युबको जीवन को बारेमा बताएको छ, हामी पनि त्यस्तै जीवन जिउन सकौँ भनेर हामी प्रभुसँग विनम्र प्रार्थना गर्नेछौँ। अय्युबले कहिले पनि प्रभुलाई श्राप्ने काम गरेनन्, पाप गरेनन् भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। त्यसकारण यो वचनलाई म यत्तिकैमा राख्दै यसमा आउनुहोस्, हामी छोटो प्रार्थना गरेर हामी वचनलाई अन्त गर्नेछौँ। मसँग नै प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। जीवित अनि महान सर्वशक्तिमान तपाईँलाई धन्यवाद छ। यो सुनौलो दिनमा तपाईँको जीवित वचन आज हाम्रो।